मर्निङ सबैजनालाई अनि नमस्ते। म चाहिँ दीपावलीको छुट्टी लिएर घर आइरहेको छु। सो हिजो अस्तिको दिन लक्ष्मी पूजा पुज्नुभयो बाबाले। अनि आज चाहिँ गोरु तिहार हो। सो आज चाहिँ फुल पनि उन्नुपर्छ माइतीको लागि। यहाँनिर माया लाग्दो छ, तर पनि ट्राई गर्दैछु निकाल्ने 10-15वटा माला। अनि के हुन्छ कस्तो हुन्छ हेर्दै जानुहोस् भरे है। म यहाँनिर फुल टिप्दैछु। याहू। सो मैले चाहिँ फुलको कलेक्सन निकै गरेँ, हुन्छ होला अब त सात आठवटा माला। सो मैले निकै गरेको छु। अनि मलाई चाहिँ नि के याद आयो भन्दाखेरि चाहिँ नि, पहिला पहिला चाहिँ अरूको घरमा मात्रै देख्थेँ क्या मैले यस्तो खाले खोर्सानी। कहाँ गयो? यो त सुकेछ है। यहाँ चाहिँ यति बेसी छ। जिरे खोर्सानी भन्छ कि के भन्छ, आकाशे खोर्सानी समथिङ के भन्छ। अर्का घरमा हुँदा चाहिँ यस्तो खानु मन पर्छ, यो त पिरै हुँदैन होला, गुलियो हुन्छ होला भनेर, होइन? सो आज योपालि चाहिँ यहाँ मैले घरमै देखेँ, घरकै खोर्सानीमा देखेँ, घरकै बारीमा देखेँ। सो म चाहिँ ट्राई गर्न आँटेको। यो चाहिँ रुख, के को रुख भन्दाखेरि चाहिँ अम्बकको रुख हो। अम्बक पुरा फलिरहेको छ। पुरा भन्दा पनि पहिलाको जस्तो चाहिँ छैन। ए, ऊ माथि छ निकै निकै। यहाँ चाहिँ पहिलाको जस्तो चाहिँ पुरै बेसी फलेन छ। पहिला चाहिँ यस्तो हुन्छ कि यो रुख चाहिँ थामिन सक्नुहुन्थ्यो, पुरा लुइन्थ्यो। यतापट्टिको हाँगा झन् यति बेसी फल्थ्यो। यहाँ पनि थियो, यस्तो साइडको पनि थियो जस्तो लाग्यो। ट्राई गर्न आँटेको छु। रातो खाउँ कि यो खाउँ? रातो त पिरो। मलाई चाहिँ के लाग्थ्यो भने यो खोर्सानी चाहिँ पिरै हुँदैन, एकखेप ट्राई गर्नु पाए नि हुन्थ्यो नि लाग्थ्यो होइन। अनि तितो तितो छ। नो, पिरो छ। निल्नु चाहिँ म सक्दिनँ है, पिरो चाहिँ पिरो रहेछ, खाँदिनँ म। सबै पिरो भयो। ट्राई हो, बचपन का याद आ गया मुझे। मैले फुलको कलेक्सन गरेको झोलामा पनि टिपेको छु। अनि यहाँ पनि छ एक भारी।
छैन है बहिनी, यो दाइले भुलेको छैन है दिदी, यो भाइले भुलेको, आँगनै भरि मखमली फुलेको, आँगनै भरि मखमली फुलेको।
यति भरि। रोटी, सेलरोटी बनाउनुको लागि सो ड्याङ्की ड्याङ्की दिँदैछु। बेसी जोडले दिन सक्दिनँ नि त, मेरो हात दुख्छ। मखमली पनि ल्याएँ। मखमली is most important for this festival. यो चाहिँ दाजुभाइहरूको लागि मोस्ट इम्पोर्टेन्ट हो। मखमलीको लामो एउटा कथा छ। बहिनी, यो के ल्याएको? योपालि फुलहरू नै राम्रो फुलेन, यतिको भए पनि भएछ, ठिकै छ। के छैन, योसँग म्यानेज गर्ने। अन्त मेरो टी टाइम हो। आगै भएन हौ दादा, आमा। भयो।
बाबा, अलिकति लामो कि यत्रै?
अलि लामो छैन। दादा झ्याम्म आओस् न।
म चाहिँ कलरहरू रेडी गर्दैछु, टिकाहरू। यस्तो हुन्छ, रङ रङ बिरङ बिरङको। This is my flowers. भएको छैन है।
छैन है दिदी, यो भाइले भुलेको, आँगनैभरि मखमली फुलेको, आँगनैभरि मखमली फुलेको।
अनि गोप्टी? अब बस। भाइतिर फर्की। यो लगा।
है बहिनी, यो दाइले भुलेको छैन है दिदी, यो भाइले भुलेको, आँगनैभरि मखमली फुलेको, आँगनैभरि मखमली फुलेको।
दीर्घायुको कामना तिमीलाई मेरो, दीर्घायुको कामना तिमीलाई मेरो दाइ, दुःख कष्ट नहोस् कहिले नि तिमीलाई।
है बहिनी, यो दाइले भुलेको छैन है दिदी, यो भाइले भुलेको, आँगनैभरि मखमली फुलेको, आँगनैभरि मखमली फुलेको।
दीर्घायुको कामना तिमीलाई मेरो, दीर्घायुको कामना तिमीलाई मेरो दाइ, दुःख कष्ट नहोस् कहिले नि तिमीलाई।
है बहिनी, यो दाइले भुलेको छैन है दिदी, यो भाइले भुलेको, आँगनैभरि मखमली फुलेको, आँगनैभरि मखमली फुलेको।
दीर्घायुको कामना तिमीलाई मेरो, दीर्घायुको कामना तिमीलाई मेरो दाइ, दुःख कष्ट नहोस् कहिले नि तिमीलाई। दीर्घायुको कामना तिमीलाई मेरो, दीर्घायुको कामना तिमीलाई मेरो दाइ।
यसरी नै योपालिको चाडपर्व पनि यसरी नै खतम हुन्छ। अनि क्षमा चाहन्छु, मैले दसैँको भ्लग हाल्नु पाइनँ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने please do subscribe my channel and thank you.